हेलो नमस्ते, सर्वप्रथम मैले यहाँहरूलाई अटोटेक सुदीप युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। र यसभन्दा अगाडिको भिडियोमा मैले यहाँहरूलाई इन्जिन व्हाइट स्मोक र ब्ल्याक स्मोकको बारेमा जानकारी गराएको थिएँ भने यस भिडियोमा मैले यहाँहरूलाई ब्लू स्मोक अथवा इन्जिनबाट निस्किने निलो धुवाको बारेमा केही महत्त्वपूर्ण जानकारी गराउने कोसिस गरिरहेको छु। र ब्लू स्मोक हामीले कतिको नोटिस गरेका छौँ कि हामी जस्तो धेरैजनालाई यो व्हाइट स्मोक हो कि ब्लू स्मोक हो छुट्याउन पनि गाह्रो हुन्छ र हेर्दा पनि यो लगभग लगभग उस्तै उस्तै हुन्छ। त्यसैले यदि यो व्हाइट स्मोक हो कि वा ब्लू स्मोक हो भनेर हामीले छुट्याउन सक्दैनौँ भने हामी त्यसको फल्ट फाइन्ड आउट गर्न पनि अल्मलिन्छौँ। त्यसैले सबैभन्दा पहिले हामीले व्हाइट स्मोक हो या ब्लू स्मोक हो त्यसको बारेमा त्यसलाई चिन्न चाहिँ के गर्नु पर्यो, जरुरी हुन्छ हो। र त्यसैले अब हेरौँ, त्यसो भए अब यो चिनौँ है त। ओके, यो दुईवटा अलग अलग पिक्चर हेर्नुहोला, व्हाइट स्मोक अनि ब्लू स्मोक कति फरक छ। यी दुईवटा धुवाँ एउटै त हुनै सक्दैनन्, त्यसैले यहाँहरूले यी दुईवटा स्मोकलाई याद गरिराख्नु पर्यो। व्हाइट स्मोक कस्तो हुन्छ र ब्लू स्मोक कस्तो हुन्छ, अनि मात्र हामीलाई त्यही धुवाँलाई डोर्याएर फल्ट पोइन्ट भनौँ न, फल्ट पोइन्टमा पुर्याउँछ कि हाम्रो इन्जिनमा कुन र कहाँनिर समस्या आइरहेको छ जसले गर्दा ब्लू स्मोक पैदा भइरहेको छ अथवा इन्जिनले चाहिँ ब्लू स्मोक फालिरहेको छ हो। र त्यसो भए अब हामी चाहिँ के गरौँ भने ब्लू स्मोक चाहिँ कसरी पैदा हुन्छ त इन्जिनमा भन्नेतर्फ चाहिँ हेरौँ है त। अब इन्जिनबाट ब्लू स्मोक पैदा हुनुको एउटै रिजन अथवा एउटै महत्त्वपूर्ण कारण भनेको के हो भन्दाखेरि oil burn in combustion chamber भनेको कम्बसन च्याम्बरमा चाहिँ यदि ओइल जल्यो भने, भनौँ न हाम्रो एयर फ्युलको मिक्सरसँगै यदि कम्बसन च्याम्बरमा ओइल जल्यो भने चाहिँ के हुन्छ भन्दाखेरि इन्जिनबाट फाल्ने धुवाँ चाहिँ के हुन्छ, त्यसको कलर चाहिँ के हुन्छ, ब्लू हुन्छ, निलो हुन्छ भनेर चाहिँ हामीले बुझ्न जरुरी छ सबैभन्दा पहिला है त। यो कुरामा धेरै सोचिराख्नु नै पर्दैन यहाँहरूले, तपाईँहरू कन्फर्म हुनुहोस् कि यदि तपाईँको गाडी वा इन्जिनमा एयर फ्युलको मिक्सरसँगै इन्जिन ओइल जलिरहेको छ भने त्यसबाट चाहिँ पैदा हुने धुवाँ अथवा त्यसबाट फाल्ने धुवाँ चाहिँ के हुन्छ, त्यसको निलो हुन्छ। यो एउटै कारण हो, एउटा मात्रै कारण हो। यहाँहरूले चाहिँ धेरै दिमाग घुमाइराख्नु पर्दैन। ब्लू स्मोक भन्दा बित्तिकै oil burn in combustion chamber, यो कुरालाई चाहिँ बिर्सिनु हुँदैन है यहाँहरूले। अब त्यसो भए हामीले के गर्नुपर्ने हुन्छ भन्दा कम्बसन च्याम्बरमा चाहिँ इन्जिन ओइल चाहिँ कसरी प्रवेश गर्छ त, अथवा त्यहाँ ओइल जाने बाटोहरूको चाहिँ कुन कुन हुन सक्छन्, ती बाटोहरू खोज्नु पर्यो हामीले होइन। त्यहाँ त हाम्रो चाहिँ के छ भने इन्जिन डिजाइन अनुसार अथवा इन्जिनको प्रिन्सिपल अनुसार त त्यो कम्बसन च्याम्बरमा इन्जिन ओइल चाहिँ प्रवेश गर्नु हुँदैन, त्यहाँ त पूर्ण रूपमा निषेधित छ नि त इन्जिन ओइल त्यहाँ जानको लागि त। जस्तो कि इन्जिनको इन्जिनियरिङ डिजाइनले पनि कम्बसन च्याम्बरभित्र ओइल प्रवेश नगरोस् भनेर धेरै नै सिस्टम वा पार्ट्स कम्पोनेन्टहरूद्वारा सेपरेट गर्ने कोसिस गरेको हुन्छ अथवा त्यो आइललाई चाहिँ अलग गर्ने, त्यहाँ प्रवेश नगरोस् भनेर विभिन्न सिस्टम कम्पोनेन्टहरू राखिरहेको हुन्छ। तर पनि सिस्टम तथा पार्ट्स कम्पोनेन्ट नै हो भनौँ न, यी पनि कहिलेकाहीँ आकस्मिक तथा एक्सिडेन्टल कारणले भनौँ वा चालकको लापरवाही, असावधानी तथा अनभिज्ञताको कारणले भनौँ वा पार्ट्स कम्पोनेन्टहरूको उमेर र त्यसको आयुको क्षमता अनुसार स्वाभाविक रूपमा खिँदै जानु वा फेलर हुँदै जानु आदि कारणले गर्दा पनि के हुन्छ भने कम्बसन च्याम्बरमा इन्जिन आइल प्रवेश गर्दछ र यो गर्दै आइरहेको पनि हामी देखिरहेका हुन्छौँ। र त्यसो भए अब हामीले चाहिँ के गरौँ भने त्यहाँ चाहिँ इन्जिन आइलभित्र, इन्जिन कम्बसन च्याम्बरभित्र चाहिँ इन्जिन आइल चाहिँ कसरी प्रवेश गर्दछ र त्यो प्रवेश गर्ने बाटाहरू के के रहेछन्, कुन कुन बाटो भएर चाहिँ इन्जिन आइल चाहिँ कम्बसन च्याम्बरभित्र जान्छ त भन्ने कुरा चाहिँ हामीले अब स्टेप बाई स्टेप चाहिँ के गर्छौँ, अगाडि हेर्दै जान्छौँ। सुरुमा way number 1, positive crankcase ventilation PCV है। हामीले जहिले पनि के गर्नुपर्छ भन्दा मेकानिक्सहरूले प्रब्लम सल्भ गर्दा अथवा कुनै पनि प्रब्लमको चाहिँ फल्ट फाइन्ड आउट गर्दाखेरि के गर्नुपर्छ भन्दा सुरुमै एकदम माइनर कुराहरू, एकदम इनिसियल कुराहरूबाट जानुपर्ने हुन्छ र सानो सानो कुराहरूलाई चाहिँ पनि स्टेप बाई स्टेप गरेर अगाडि बढ्नुपर्ने हुन्छ। त्यसैले कहिले पनि हामी भास्टमा नगइकन पहिला माइनर कुराहरूबाट नै के हुन्छ त्यसको निरीक्षणहरू गर्दै जानुपर्ने हुन्छ है। त्यसैले चाहिँ के छ भन्दाखेरि हामीले अहिले आउट अफ इन्जिन नै पहिला सुरुमै हेर्नुपर्छ। यसको केसमा पनि यहाँ मैले पिसिबीलाई त्यसैले पनि सुरुमा राखेको हो। र यो पनि के छ भने यो पिसिबी पनि इन्जिनभित्र ओइल प्रवेश गर्ने एउटा सम्भावित बाटो चाहिँ हो, किनकि इन्जिनको ब्याक कम्प्रेसन वा ब्लो बाई ग्यासको कारणले के हुन्छ भने ओइल सम्पभित्र एउटा किसिमको प्रेसर क्रिएट गर्दछ होइन। र त्यो ग्यास छ जुन हाम्रो ब्लो बाई ग्यास छ, त्यो ग्यास चाहिँ के हुन्छ पोल्युटेबल हुने भएको हुनाले अथवा एकदम प्रदूषित हुने भएको भएर एटमोस्फियरमा ओपनली नफाली पुनः इन्जिनभित्र चाहिँ लगेर जलाउने भनेर पिसिबीको पाइपलाइन के हुन्छ भने एउटा पाइपलाइन इनलेट मेनिफोल्डमा जोडिन्छ।
तर कहिलेकाहीँ अत्यधिक ब्याक कम्प्रेसन तथा पिसिबी सिस्टम ब्लकेज भनौँ न, पिसिबीले राम्रो काम नगर्दा आदि कारणले गर्दा के हुन्छ भन्दा जुन हाम्रो ब्लो बाई ग्यास अथवा इन्जिनभित्रबाट जुन कम्प्रेसन ग्यास छ जुन आइल सबमा गएको त्यो ग्यास मात्रै हाम्रो खासमा इन्जिन मेनिफोल्डभित्र गएर जल्नुपर्ने हो नि। तर के भइदिन्छ भने ओभर भनौँ न एउटा अत्यधिक ब्याक कम्प्रेसन अथवा त्यो पिसिबी सिस्टमले राम्रोसँग काम नगर्नाले के हुन्छ भने त्यो ग्याससँगै हाम्रा केही ओइलको ड्रपलेट्सहरू पनि के हुन्छ भने त्यसभित्र जान्छ, त्यो सँगै मिसेर इन्जिनको मेनिफोल्ड हुँदै कम्बसन च्याम्बरमा गएर के हुन्छ जल्दछ कि त्यो पनि हो। त्यो भएर चाहिँ त्यहाँबाट के हुन्छ ब्लु स्मोक चाहिँ पैदा हुने एउटा सम्भावना हुन्छ। त्यसैले पिसिबी चाहिँ पनि एउटा के हो भन्दाखेरि इन्जिनभित्र ओइल लाने एउटा चाहिँ बाटो हो भनेर चाहिँ बुझिराखौँ है त। र वे नम्बर 2 मा टर्बोचार्जर। सेकेन्डमा हामीले टर्बोचार्जरलाई हेर्नुपर्ने हुन्छ, किन टर्बोचार्जर पनि यसको लागि महत्त्वपूर्ण रिजन हुनसक्छ है। यदि टर्बोचार्जर फेलर भएको अवस्थामा टर्बोचार्जर लुब्रिकेसनको लागि जुन इन्जिन ओइल आएको हुन्छ नि, हो त्यो ओइल चाहिँ टर्बोचार्जरबाट लिक आउट भएर इनलेट मेनिफोल्डतर्फ जान सक्छ र अन्ततः त्यो के हुन्छ भने इन्जिन कम्बसन च्याम्बरमा गई जल्दछ र ब्लु स्मोक पैदा गर्छ। त्यसैले यदि त्यो गाडीमा टर्बोचार्जर फिटेड छ भने हामीले टर्बोचार्जरको अवस्था पनि चेक गर्नुपर्ने हुन्छ है। त्यसैले यो पनि एकदम इम्पोर्टेन्ट सम्भावित बाटो हुनसक्छ इन्जिनभित्र ओइल जानको लागि। र वे नम्बर 3 मा फ्युल सप्लाई सिस्टम। अर्को चाहिँ हामीले नोटिस नगर्ने वा शङ्का गर्न नसकिने अर्को बाटो चाहिँ के हो भने फ्युल सप्लाई सिस्टम पनि हो। जस्तो कि कुनै कारणले फ्युलमा आंशिक रूपमा कतैबाट इन्जिन ओइल मिक्स भएको हुनसक्छ एउटा कारण। त्यसै गरी हेभी गाडीहरूको केसमा, हेभी भेहिकलहरूको केसमा फ्युल फिड पम्पबाट पनि के हुन्छ भने ओइल मिक्स हुने सम्भावना हुन सक्छ। तर पनि के हुन्छ भने यस्तो केसमा फेरि ओइल लेभल बढ्न जान्छ है, इन्जिनको ओइल लेभल बढ्न सक्छ, किनकि ओइल फ्युलतर्फ आउँछ भने त त्यो बाटो त झनै फ्युल पातलो हुने भएकोले ओइलतर्फ पनि त मिसिन जान्छ नि त। त्यसैले यो सस्पेक्टेड पोइन्ट भए पनि सम्भावना चाहिँ के हुन्छ, कम हुन्छ। र त्यसै गरी यदि एफआइपी लुब्रिकेसनको लागि विशेष गरी हेभी गाडीहरूमा है इन्जिन ओइललाई लिइएको छ भने के हुन्छ भने एफआइपीभित्र इन्टरनल कम्पोनेन्टहरू फेलर भयो अथवा वर्न आउट भयो भने के हुन्छ भने ओइल र फ्युलको मिक्स हुन सक्दछ। हुन त यहाँ पनि ओइलतर्फ भनौँ न ओइलतर्फ फ्युल पो जानुपर्ने हो, कसरी चाहिँ ओइल फ्युलतर्फ आउँछ त भन्नुहुन्छ भने त्यो कुरामा पनि सहमति हुन सकिँदैन, सहमत हुन सकिँदैन त्यो कुरामा पनि, किनकि एफआइपीभित्रको प्रेसर डिफ्रेन्स पनि हेर्नुपर्ने हुनसक्छ हामीलाई। त्यहाँ कम्पेरिटिभली के हुन्छ भने फ्युलको भन्दा ओइलको प्रेसर हाई हुन्छ है, किनकि यदि त्यहाँ ओइल र फ्युलको मिक्स हुन्छ भने फ्युलको लो प्रेसर लाइनमा मिक्स हुने हो नि, फ्युलको हाई प्रेसर लाइन र ओइलको भेट त हुनै सक्दैन। त्यसैले जसको कारणले हाम्रो के हुन्छ भन्दाखेरि हाई प्रेसर जता बढी भयो त्यतितिरबाट अर्को लो प्रेसरतिर चाहिँ फ्लो हुने हो नि त। त्यसैले त्यहाँबाट पनि के हुन्छ भने हाम्रो इन्जिन ओइल चाहिँ मिक्स भएर फ्युलमा मिक्स भएर हाई प्रेसर पाइप हुँदै नोजलको थ्रु चाहिँ के हुन्छ भने कम्बसन च्याम्बरमा जान्छ र जल्दछ हो। यो चाहिँ के हुन्छ भन्दाखेरि यदि हाम्रो एफआइपीमा चाहिँ लुब्रिकेसनको लागि पाइप लिएको छ इन्जिन आइलको भने चाहिँ एफआइपीबाट पनि भेट हुन सक्छ भन्ने चाहिँ एउटा अर्को रिजन चाहिँ यो फ्युल सप्लाई सिस्टम पनि हुन जान्छ है त। र वे नम्बर 4 मा भल्भ आइल सिल। अब हामी चाहिँ बाहिर जुन आउट अफ इन्जिन हेरिसक्यौँ, जस्तो पिसिबी, टर्बो अनि फ्युल सप्लाई सिस्टम हेरिसकेपछि हामीले अब के गर्नुपर्ने हुन्छ भने बिस्तारै अब हामी इन्जिनको भित्री पार्ट्सहरूतर्फ हामी चाहिँ प्रवेश गर्नुपर्ने हुन्छ। र यसमा के हुन्छ भने अब हामीले चाहिँ के गर्नुपर्ने हुन्छ भने भल्भ आइल सिल पनि हेर्नुपर्ने हुन्छ। एकदमै महत्त्वपूर्ण बाटो हुनसक्छ यो पनि कम्बसन च्याम्बरभित्र ओइल प्रवेश गर्ने। र इन्जिन हेडमा जुन लुब्रिकेसनको लागि आएको जुन ओइल हुन्छ त्यो ओइल चाहिँ भल्भको थ्रु चाहिँ कम्बसन च्याम्बरमा नजाओस् भनेर चाहिँ के हुन्छ भन्दाखेरि भल्भ आइल सिल लगाइएको हुन्छ। यदि यो आइल सिल गएको खण्डमा के हुन्छ भने ओइल तलतर्फ अथवा कम्बसन च्याम्बरतर्फ झर्दछ र जुन जल्न गई ब्लु स्मोक पैदा गर्दछ। र मलाई के लाग्छ भने यदि धेरै नै किलोमिटर चलेको इन्जिन छ अथवा पुरानो गाडी हो इन्जिन छ भने त्यस्तो पनि हुन सक्ला, होइन भने सबै सिलिन्डरको भल्भ ओइल सिल एकैपटक नजान सक्छ फेरि यो केसमा है। सबैको सिलिन्डरको भल्भ ओइल सिल एकैचोटि नजान पनि सक्छ। त्यसैले कन्फर्म नै गर्न चाहनुहुन्छ भने एक्जस्ट मेनिफोल्ड छुट्याउने होइन, इन्डिभिजुअल चाहिँ जुन सिलिन्डरहरूलाई चाहिँ हेर्नुहोस् होइन, त्यसरी पनि हामीले कुन सिलिन्डरबाट त्यस्तो धुवाँ आएको छ त्यसरी पनि कन्फर्म गर्न सकिन्छ यो केसलाई है त। भल्भ आइल सिल पछि हामीले चाहिँ वे नम्बर 5 मा हेड ग्यास्केट। हेड ग्यास्केट पनि महत्त्वपूर्ण बाटो हुनसक्छ। यदि कम्बसन च्याम्बर र ओइल पेसेजलाई जुन छुट्याउने हेड ग्यास्केटको जुन भाग गयो अथवा त्यो जल्यो भने चाहिँ कम्बसन च्याम्बरभित्र चाहिँ के हुन्छ भने ओइल प्रवेश गर्दछ। त्यसैले हेड ग्यास्केटको कन्डिसन पनि चेक गर्नुपर्ने हुनसक्छ। फेरि हामीले के बुझ्नुपर्छ भने जस्तो दुईवटा बिचको चाहिँ जुन हामीले कुरा गऱ्यौँ यो ग्यास्केट आइल प्यासेज र कम्बसन च्याम्बरभित्रको जुन त्यो बिचको जुन भाग गयो भने भन्यौँ, त्यो गयो भने फेरि के भन्छ भने कम्बसन ग्यास अथवा यतापट्टिको ग्यास पनि के हुन्छ त्यो बाटो हुँदै ओइल सिस्टमतिर जान्छ होइन। ओइल सिस्टमलाई फेरि प्रेसर दिने भयो नि त। यो कुराहरू चाहिँ फेरि लगभग लगभग हामीले थाहा पनि पाउन सकिन्छ, हेड ग्यास्केट गएको छ कि गएर हो कि भन्ने कुरा चाहिँ हामीले त्यत्तिकै हेरेर पनि अथवा त्यसको आइल प्रेसरको हेरेर पनि थाहा पाउन सकिन्छ यो कुराहरू चाहिँ। र अर्को वे नम्बर 6 मा पिस्टन ओइल रिङ है, बल्ल एकदम इम्पोर्टेन्ट कुरामा हामी आयौँ। यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। कम्बसन च्याम्बरभित्र ओइल प्रवेश गर्ने मुख्य तथा महत्त्वपूर्ण बाटो पनि भनिन्छ यसलाई है। जसले कोही आइल खायो भने अथवा धुवाँ, निलो धुवाँ अथवा त्यो आइल खायो भने हामीले के भन्छ, आइल रिङ गयो होला भन्छौँ नि। हो, त्यसैले चाहिँ आइल एकदमै जतिखेर पनि यो कुरा चाहिँ एकदम आइरहन्छ यो इन्जिनमा। अलिकति आइल खायो भन्दा, आइल लेभल घट्यो भन्दा बित्तिकै अथवा आइल खायो भन्दा बित्तिकै चाहिँ के हुन्छ भने यसको कुरा आइहाल्छ। आइल रिङ एकदम इम्पोर्टेन्ट नै कुरा हो। त्यसैले कम्बसन च्याम्बर र जुन भनौँ न जुन क्र्याङ्ककेसलाई जुन सेपरेट गर्नको लागि चाहिँ हाम्रो पिस्टनमा के हुन्छ, आइल रिङको चाहिँ प्रयोग गरिएको हुन्छ। र यदि चल्दै जाने क्रममा स्वाभाविक रूपमा खिएर अथवा अनटाइमली कुनै कारणले यो रिङ चाहिँ फेलर भएको अवस्थामा के हुन्छ भने आइल सम्पको ओइल चाहिँ के हुन्छ, कम्बसन च्याम्बरतर्फ माथितर्फ चढ्छ अथवा भनौँ न माथिबाट त्यो रिङभन्दा माथि क्रस गरेर कम्बसन च्याम्बरतर्फ आयो भने के हुन्छ भने आइल चाहिँ बर्न हुन्छ र ब्लु स्मोक पैदा गर्दछ। त्यसैले यो आइल रिङ चाहिँ एकदमै इम्पोर्टेन्ट र महत्त्वपूर्ण बाटो हो यो कम्बसन च्याम्बरभित्र ओइल छिर्ने है त। त्यसैले आइल रिङ गयो भने चाहिँ झन् एकदम म्याक्सिमम् रूपमा चाहिँ के हुन्छ भने आइल चाहिँ इन्जिनभित्र अथवा कम्बसन च्याम्बरभित्र प्रवेश गरेर जल्ने चाहिँ एकदमै सम्भावना हुन्छ यो आइल रिङको चाहिँ। र अब हाम्रो लास्ट वे भनेको के हो भने इन्जिन हेड अथवा ब्लक क्र्याक हुनु है। यो एउटा रेयर केस हो है, एकदम कम सम्भावनाको केस हो भन्छु मैले यसलाई। हुन त कहिले भनौँ न भइराखेको पनि हुन्छ, इन्जिन हेड क्र्याक, ब्लकहरू क्र्याक भएर के हुन्छ ओइलले चाहिँ कम्बसन च्याम्बरतिर प्रवेश पाउने सम्भावना एकदम म्याक्सिमम् हुन्छ यदि क्र्याक भएको खण्डमा। तर पनि यो कम सम्भावनाको अथवा रेयरली अलिक कम मात्रामा हुने केस हो, तर यो हुनै सक्दैन, हुँदै हुन्न भन्ने चाहिँ होइन। त्यसैले हामीले पनि यदि अरू अरू कारणबाट जस्तो यसको समस्या समाधान भएन भने यो इन्जिन हेड अथवा ब्लकहरू पनि क्र्याक भएको छ कि यसलाई पनि हामीले एकदमै इन्जिन खोलेको बेलामा एकदमै हेर्नुपर्ने हुन्छ। र यसरी मैले कम्बसन च्याम्बरभित्र प्रवेश गर्ने जुन ओइलको जुन प्रवेश गर्ने बाटोहरू 7 वटा बाटोहरू मैले भेट्टाएँ र अरू पनि बाटोहरू छन् भने यहाँहरूले अवश्य पनि मलाई याद गराउनु हुने नै छ। र यहाँहरूले यी उल्लेखित बाटोहरूलाई निरीक्षण गर्दै अगाडि बढ्नुभयो भने अवश्य पनि कम्बसन च्याम्बरभित्र प्रवेश गर्ने बाटो, जुन ओइल प्रवेश गर्ने बाटो चाहिँ बन्द गर्नुहुनेछ यहाँहरूले, अथवा ब्लु स्मोकको भनौँ न समस्या समाधान पनि गर्नुहुनेछ भन्ने मैले आशा राख्दछु। र अन्तमा मैले यहाँलाई के भन्न चाहन्छु भने ब्लु स्मोक इन्जिनको लागि एकदमै खतरनाक सिम्टम्स हो। हामीले माथि नै भनिहाल्यौँ कि इन्जिनभित्र इन्जिन आइल जल्यो भने ब्लु स्मोक पैदा हुन्छ हो। त्यसो भए त इन्जिन आइलभित्र जल्यो भने त के हुन्छ, अवश्य पनि आइलको लेभल कम हुन्छ वा इन्जिन ओइल सकिन पनि सक्छ होइन। त्यसपछि इन्जिनमा के हुन्छ, एक किसिमको आइल स्टार्भेसन सुरु हुन्छ होइन। इन्जिन आइल सकिँदा बित्तिकै के हुन्छ भने इन्जिनमा फ्रिक्सन बढ्दै जान्छ, बेरिङ तथा अपरेटिङ जुन हाम्रो कम्पोनेन्ट्सहरू हुन्छ तिनीहरू चाहिँ क्रमशः हिट तथा ब्रेकडाउन हुँदै जान्छन् र अन्ततः के हुन्छ, इन्जिन नै सिज हुन्छ होइन। अथवा हाम्रो इन्जिन के हुन्छ, पुनः मर्मत नहुने गरी, पुनः मर्मत है, फेरि पनि मर्मत गर्न नसकिने गरी के हुन्छ, ब्रेकडाउन हुने सम्भावना पनि हुन्छ। त्यसैले ब्लु स्मोकलाई इग्नोर गरेर वा बेवास्ता गरेर गाडीलाई चलाइयो भने अवश्य पनि त्यो स्थिति पनि आउन सक्छ जुन स्थितिमा हामी इन्जिन बदल्नु बाहेक केही विकल्प हुँदैन। तसर्थ अरू स्मोक जस्तो ब्लु स्मोकलाई हल्का रूपमा नलिनुहोला र यदि गाडी चलाउनु नै पर्ने भए अथवा इमर्जेन्सी कन्डिसन आएमा इन्जिन ओइल चाहिँ लेभल चेक तथा मेन्टेन गर्दै चलाउनु होला भन्ने आग्रह गर्दै हस् त, thanks for watching, see you in next video.